लाग्दछ शासकीय व्यवस्थामा जहानिया राणा शासनको अन्त्य सँगसँगै आफ्ना हक र अधिकारहरूलाई कानुनी माध्यमबाट शासकीय व्यवस्थाको प्रबन्ध गर्ने, जनताले जनताका लागि नै शासकीय व्यवस्था सञ्चालन गर्ने त्यो सुन्दर भविष्य कोरेर आज हामी 74औं वर्षबाट 75औं वर्षमा प्रवेश गरिरहँदा शासकीय व्यवस्थामा आएका विभिन्न छाल र विभिन्न परिवर्तनहरू सँगसँगै केही कति भएका त्यसका परिवर्तनका अवसरमा हामीले केही भोगेका, केही देखेका र केही देख्न बाँकी रहेका विभिन्न त्यसका साँची बोकेका तपाई हामी यो देश र यो जनताका लागि बलिदान गर्नुहुने ती महान शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै उहाँहरूले देखाएको त्यो बाटो र त्यो स्वतन्त्रताको लागि हामी यसरी बोल्न पाउने यो आँटका निम्ति हामी धन्य छौँ भन्ने ठान्दछु। यो सँगसँगै मञ्चमा उपस्थित हुनुभएका आदरणीय नेतृत्वज्यूहरू, जसले शासकीय व्यवस्थाबाट राजनीतिक परिवर्तन सँगसँगै यस देशका जनताका लागि आवाजहरूलाई बुलन्द गर्नको निम्ति राजनीतिक अग्रपन्थीमा रहनुभएको छ। त्यसैले भनिन्छ शासकीय व्यवस्थाको सबैभन्दा उज्जवल र सबैभन्दा सक्षम विश्वभरिको त्यो व्यवस्था भनेको प्रजातान्त्रिक संस्कारको परिप्रणालीभित्र हामी पनि हुर्केका छौँ। तर यो बीचमा विभिन्न किसिमका आरोह र अवरोहहरू खेप्दै आउँदा परिवर्तनहरू भए, शासकीय व्यवस्थाका विभिन्न किसिमका चाहिँ उकाली ओह्रालीहरू पनि भए, परिवर्तनहरू भए। संसदीय व्यवस्थाभित्र विभिन्न किसिमका पद्धतिहरू अवलम्बन गर्यौं। त्यसभित्र हामीले प्राप्त गरेको मानव अधिकारको कुरा होस्, स्वतन्त्र प्रेसको कुरा होस्, न्यायालयको कुरा होस्, अथवा चाहिँ राजनीतिक भित्र प्रशासन सँगसँगै जाने र त्यो साझेदारीको कुरा होस्, यो बीचमा भएका ती उपलब्धिहरूलाई बचाइराख्नको निम्ति आज सबैको दायित्व र जिम्मेवारी हो भन्ने ठान्दछु। यस सँगसँगै हामीले बोकेको उच्च आकांक्षा, यो सँगसँगै राष्ट्रले लिएको अग्रगामी नेतृत्व र त्यो सँगसँगै हामी सँगसँगै राजकीय सत्तामा जनताका हक र अधिकारलाई सुसूचित बनाउनको निम्ति राजनीतिक नेतृत्व सबैभन्दा उच्च ठाउँमा रहन्छ भन्ने लाग्दछ। यसका लागि व्यवस्थाहरू परिवर्तन भए, विभिन्न किसिमका संविधानहरू परिवर्तन भए, इच्छा र आकांक्षाहरू पनि रूपान्तरण हुँदै गयो, प्रवृत्ति र पात्रहरूका बीचमा केही कमी कमजोरी रह्यो कि भन्ने पक्कै पनि लाग्दछ। यसका निम्ति अब हामीले यो शासकीय व्यवस्थाको जगमा रहेर यसका उपलब्धिहरूलाई सबैले आफ्नो दायित्व र जिम्मेवारीभित्र रहेर पुरा गर्नुपर्दछ भन्ने ठान्दछु। यो बीचमा हुर्कदै गरेको र भर्खर जन्मिँदै गरेको र केही हुर्केको बालबालिकाको अधिकार सँगसँगै आज 2007 सालमा जन्मेको मान्छे वृद्ध भइरहँदा पनि उनीहरूले प्राप्त गरेको र देखेको यो प्रजातन्त्रको मुहारलाई आज परिवर्तन गर्न वर्तमान नेतृत्व, वर्तमान शासकीय पद्धति र त्यसभित्रको संवैधानिक र कानुनी अवस्था पक्कै पनि सफल हुनेछ र त्यसका लागि तपाई हाम्रा आफ्ना दायित्व र क्रियाकलापहरू पनि साँची हुनेछन् भन्ने ठान्दछु। यो प्रजातन्त्र दिवस मनाइरहँदा एउटा कुरा अत्यन्त खड्किएको विषय हो। तपाई हामी वर्गका, क्षेत्रका, समुदायका, जात र जातिका आफ्ना अस्तित्व, आफ्नो संस्कार सबैभन्दा प्यारो लाग्दछ। कुनै पनि मुलुकमा राज्य असफल हुनको लागि त्यो देशको संस्कृति, त्यो देशको भाषा र त्यो देशको शिक्षामा प्रहार गर्दा राजनीतिक असफल हुन्छ। त्यसकारण व्यवस्था परिवर्तन सँगसँगै हाम्रा आफ्ना मौलिकता, हाम्रा आफ्ना सिर्जना, हाम्रा आफ्ना कला र हाम्रा आफ्ना भाषाभित्र लुकेको त्यो संस्कारयुक्त हाम्रो आफ्नो एकता बचाइराख्न सबैले ध्यान दिनुपर्दछ भन्ने ठान्दछु। यो सँगसँगै हामीले गरेका क्रियाकलापहरू शासकीय व्यवस्थामा नागरिकका हक र अधिकारलाई सुनिश्चित गर्ने कुरा होस् वा राजनीतिक नेतृत्व सँगसँगै शासकीय व्यवस्थाको अनुसरण नागरिकसम्म पुर्याएर नागरिक सन्तुष्टिलाई सरकारको सक्षमता वृद्धि गर्ने कुरा नै किन नहोस्, प्रशासनिक व्यवस्थामा हिजो निर्देशनात्मक शासकीय व्यवस्थाबाट आज सहभागितामूलक शासकीय व्यवस्थामा आएको रूपान्तरण नै किन नहोस् र साझेदारीमूलक शासकीय व्यवस्थामा तपाई हाम्रो संलग्नता र यही देशका नागरिकहरूको त्यो अपनत्व गर्ने त्यो प्रजातन्त्रको आज आवश्यक छ भन्ने ठान्दछु। सङ्घीयता व्यवस्था सँगसँगै शासकीय व्यवस्थाहरूमा विभिन्न किसिमको परिवर्तन हुँदै आयो।
प्रजातन्त्रले दिने अधिकारको प्रत्यायोजन, शासकीय व्यवस्थाको विकेन्द्रीकरण, प्रजातान्त्रिक मूल्य र मान्यताभित्र समावेशी लोकतन्त्रको कुरा, यो सँगसँगै नागरिकका आवाजहरूलाई बुलन्द गर्ने प्रेस स्वतन्त्रताका कुराहरूलाई अक्षुण्ण राख्दै भोलिका दिनहरूमा तपाई हामी सँगसँगै यो देशको मुहार फेर्नको निम्ति एकजुट हुनुपर्दछ भन्ने लाग्दछ र त्यसैको लागि आज प्रजातन्त्रको दिवस मनाइरहँदा यो शिक्षा, यो दीक्षा र त्यो सँगसँगै हामीले भविष्यमा यसको सुखानुभूति गर्न पाऊँ, यो अपेक्षा साथ शुभकामना व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो कार्यक्रमलाई सफल बनाउनका लागि यो प्राङ्गणमा र यो खेल मैदानमा आउनुभएका र यो प्रजातन्त्रको लागि स्पर्श गरेर यहाँ प्रदर्शित गर्नुहुने सम्पूर्ण विभिन्न तह र तबकाका झाँकीहरू, महिला दिदीबहिनीहरू र विभिन्न पेसा र व्यवसायमा रहेर आफ्ना उन्नति र प्रगति सँगसँगै राष्ट्रलाई योगदान गर्ने तपाई सबैहरूप्रति पुनः एकचोटि हार्दिक नमन सहित कृतज्ञता जाहेर गर्दै यहाँहरूको गरिमामय यो उपस्थितिको लागि पुनः एकचोटि धन्यवाद सहित स्वागत गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।